अगाडि जाउँ। यो चाहिँ पत्री शनिश्चर नगरपालिकाको भुल्के पार्कमा हामी आएका छौँ। हामी श्री दुर्गा आधारभूत विद्यालयबाट हामीले 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई यहाँ लिएर आएका छौँ र यहाँ मेरो साथमा हुनुहुन्छ टेकेन्द्र सुवेदीज्यू।
आज हामी नानीहरूलाई यहाँ ल्याएको छौँ दुर्गा आदर्श विद्यालयबाट। अस्ति 6देखि 8सम्मकोलाई लग्यो, चेप्टी लग्यौँ अलिक टाढै। आज चाहिँ सानो केटाकेटी भएको कारणले गर्दा हामी चाहिँ नजिकै यो आफ्नै पत्री शनिचर नगरपालिकामा भएको स्थानीय ठाउँको केटा नानीहरूलाई पनि मनोरञ्जन होस् र हामी पनि अब उहाँहरूको साथमा नआए त भएन। त्यस कारणले गर्दा आज हामी आफ्नै नगरपालिकाभित्रको शान्ति भुल्के सिमसारमा छौँ र अब यहाँ भएको हामीले अवलोकनहरू तपाईँलाई देखाउनेछौँ, कहाँ के छ हेर्दै जाउँ। अब हामी अगाडि बढ्दैछौँ।
हामी यहाँ गेटबाट भित्र पस्दैछौँ र यहाँ हाम्रो साथीहरू माथितिर हुनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। अब हामी यहाँ आउँदैछौँ र हाम्रा छेउमा केही साथीहरू टाढाबाट आउनुभएको छ होइन, उहाँहरू पनि यहाँ भुल्के सिमसारमा पिकनिकको लागि अथवा घुम्नको लागि आउनुभएको छ।
पाहुनाहरू
हाम्रै नगरपालिकाभित्र यति राम्रो रमणीय ठाउँ छ होइन।
सुन्दर ठाउँ छ नि यार,
अब यहाँनिर हामी स्थानीय मान्छे यहाँ नआएर कहाँ जाने होइन।
कहाँ जाने हो नि त वास्तवमा।
हाम्रो गौरव, हाम्रो शान, हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा भनेकै यही हो होइन, होइन र?
पत्री शनिचर नगरपालिका हो, हामी यही क्षेत्रमा बस्ने मान्छे, हाम्रै ठाउँलाई चाहिँ हामीले पनि मान्यता गर्नुपर्छ र त्यही उस कारणले गर्दा आज हामीले श्री दुर्गा आदर्श विद्यालयलाई दोलु सुकारेबाट कक्षा 1देखि 5 को नानीहरूलाई लिएर आएका छौँ र अब यहाँनिर भएका दृश्यहरू हामी तपाईँहरूलाई अवलोकन गराउने छौँ, हेर्दै जानु होला।
हजुर। अब यहाँनिर भएका यो हामी सुरुमा गेटबाट छिरेको छौँ। यो बाटोमा यो टेबल लागेको छ, यो यति राम्रो छ, हाम्रो गेट छ होइन।
टेबल लागेको छ
यहाँनिर इन्ट्री गरे बापत एकजना बापत 30 रुपियाँ मात्र होइन, र पिकनिक बापत चाहिँ कति भनेको छ यहाँनिर?
हो, 30 रुपियाँ हो, 30 रुपियाँ मात्र, 1000 रुपियाँ
1000 रुपियाँ मात्र। यति सस्तो, यति राम्रो, यति सुविधा भएको ठाउँ हाम्रै ठाउँमा भएपछि हामी टाढा किन जाने होइन।
हो हो हो।
हाम्रा केटाकेटीहरूलाई पनि हामीले यहाँनिर ल्याएर एक दिन जे भए पनि होइन, विद्यालयमा सधैँ पढे 12 महिना पढेको विद्यार्थीहरूलाई हामीले यहाँ ल्याउँदाखेरि एक दिन भए पनि उनीहरूले बाहिरको वातावरणमा रमाउन पाउन्, उनीहरूले पनि यो बाहिर के रहेछ भन्ने कुरो हेर्न पाउन् र यहाँनिर आएका विभिन्न ठाउँबाट आएका साथीभाइ अथवा यहाँनिर आउने पाहुनाहरूसँग चाहिँ अब हेरुन्, देखुन् होइन, यहाँ भएका खेलहरू खेलुन्, यहाँबाट केही कुरा सिकुन् भन्ने उद्देश्यले हामीले लिएर आएका छौँ होइन।
रमाउन पाउँछन् पाहुनाहरू बाहिरबाट आउने हो हो हो। त्यसैको कारणले गर्दा नानीहरूलाई ल्याएको छौँ। उनीहरूलाई किताबी ज्ञानभन्दा पनि बाहिरी ज्ञान पनि होस् र अनि यहाँ भएका पनि र कसरी कस्तो छ यहाँ भएको पत्री शनिचर नगरपालिका स्थानीय ठाउँमा भएकोलाई चाहिँ उनीहरूले पनि मूल्याङ्कन गरेर जाउन् र आफ्नो घर गाउँमा पनि ए पत्री शनिचर नगरपालिकामा अवस्थित शान्ति सिमसारमा पनि यति राम्रो सुन्दरीय ठाउँ रहेछ है भनेर चाहिँ नानीहरूले पनि हाम्रै नगरपालिकाभित्रको विज्ञापन गरौँ भनेर उहाँहरूलाई हामीले स्कुलबाट यहीँ नै चाहिँ नजिकै चाहिँ राम्रो होस् भनेर पनि लिएर आएका छौँ।
अब यहाँनिर धेरै सुविधा छ होइन, यहाँ खेल मैदान छ, यहाँनिर शौचालय छ होइन, यहाँनिर बस्ने अब बरको बोट छ, घाम लागेको बेला छहारी होइन, यहाँ यति राम्रो पार्क छ, यहाँनिर नानीहरू खेल्ने ठाउँ छ।
छन् व्यवस्थित शौचालयहरू छन्। हो
यस्तो रमणीय ठाउँलाई छोडेर हामी अन्त किन जाने होइन र?
वास्तवमा हो, आफ्नै ठाउँको चाहिँ हामीले पनि विज्ञापन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यहाँनिर अति राम्रो सुन्दर ठाउँ छ एकदम। तपाईँहरू पनि आउन सक्नुहुन्छ, टाढा टाढाबाट भए पनि पत्री शनिचर नगरपालिकाको स्थानीय ठाउँबाट भए पनि यहाँ आएर चाहिँ पिकनिकको मजा लिनुहोस्। तपाईँहरू अब यहाँनिर भएको पोखरीहरू तपाईँलाई हामी एकछिनमा देखाउनेछौँ। यहाँ भएको संरचनाहरू बिस्तारै मूल्याङ्कन गर्दै जानुहोला, हामी तपाईँहरूलाई देखाउने नै छौँ।
अब केटाकेटीहरूलाई किताब पढाइन्छ, घोकाइन्छ होइन, घोकाइन्छ, त्यो घोकन्ते ज्ञान हो।
हो, किताबको ज्ञान हो,
तर हामी सामाजिक शिक्षा, सामाजिक अध्ययन मार्फत सामाजिक शिक्षा पनि दिइन्छ, तर उनीहरूलाई किताबमा जे लेखेको छ त्यो मात्रै सुनाउँछौँ होइन।
त्यही मात्रै हो, यथार्थ हो।
तर अब बाहिर गएर उनीहरूले व्यावहारिक अनुभव कसरी लिन सक्छन् भन्ने उद्देश्यले हामीले चाहिँ यो एउटा पिकनिकको आयोजना गरेर र बाहिर शैक्षिक भ्रमण बापत चाहिँ उनीहरूलाई लिएर आएका छौँ होइन।
हो हो हो, लिएर आएको छौँ। यहाँ तपाईँहरू फ्री वाइफाई पनि रहेछ यहाँ पनि, फेरि भुल्के सिमसारको फ्री वाइफाईको सुविधा पनि तपाईँहरूले लिन सक्नुहुन्छ।
सुविधा।
यहाँनिर बनेको अब पोखरी हेर्नुहोस्, अब हाम्रो राजको सर यहाँ
अब एकपल्ट पोखरी ल यहाँनिर हेर्नु होला, यहाँनिर पोखरी छ। यहाँनिर चाहिँ अब गर्मी मौसममा चाहिँ बोटिङको व्यवस्था छ जस्तो लाग्यो, अहिले चाहिँ रहेनछ होइन त यहाँनिर।
यति राम्रो छ पोखरी। अहिले बोटिङलाई त्यो राखेको छ बाहिर राखेर त्यसलाई संरचना छ, पग्लाउँदो पानी छ नि, यसो पौडी खेलौँ खेलौँ लाग्दा स्विमिङ पुल जस्तो छ नि त।
हेर्नु अब यति राम्रो छ, हरियो पानी छ होइन, यति रमणीय ठाउँ छ।
अन्त
तर अब पछि चाहिँ नहालौँ किनभने जाडो मौसम छ होइन।
नहाल्नु सकिँदैन, जाडो छ, यति धेरै कपडा लगाएको छौँ होइन, जाडो छ जाडो।
ल अब हामी कताबाट जाउँ भने यता जाउँ,
अलिक अगाडि बढ्दैछ, अगाडि बढ्दैछ।
यतैबाट जाउँ। हामी चाहिँ यो पोखरीको दक्षिण भेगबाट हामी जाँदैछौँ। यहाँबाट पारी गएपछि त्यहाँनिर पनि केही रमणीय स्थलहरू बनाइएको छ। ठाउँ ठाउँमा पिकनिक खानाको पिकनिक स्पोटहरू छन् होइन।
पिकनिक स्पोट छन् छन्
त्यहाँनिर बिजुली बत्तीको सुविधा छ, धारा पानीको सुविधा छ, शौचालयको सुविधा छ यहाँनिर होइन।
यहाँ सबै कुरो छ हो।
अनि हामीलाई यहाँनिर अब कुनै पनि अब असहज नहोस्, गाह्रो नहोस् भन्नको निम्ति अब वनभोजमा पकाएर खानको निम्ति कसैले ग्यास कसैले दाउरा बोकेर आइन्छ। यदि नभएको खण्डमा पनि यो वनले व्यवस्था गरिदिएको रहेछ, यो अति राम्रो लाग्यो होइन।
दाउराको व्यवस्था छ रहेछ। अति राम्रो हो। यो मौसममा त दाउरा आवश्यकै छ।
किनभने हामीलाई ल आज चाहिँ पकाएर खाउँ भन्दाखेरि दाउरा थिएन भने समस्या हुने भयो। अब यहीँबाट उपलब्ध भएपछि अब ल ठिकै छ होइन।
हो नि,
अहिले त अब गाउँघरमा पनि दाउराको चलन छैन, सबै ग्यास चलाउने चलन सिस्टम छ।
छैन छैन सबै नै अनि
त्यसले गर्दाखेरि सुविधामा सुविधा रहेछ होइन त।
हो थप सुविधा, किनभने अब यो जाडोमा त दाउरै बाल्नुपर्ने स्थिति हुन्छ।
थप सुविधा
त्यही पनि अब हामीले ल्याएको ग्यास चुलोलाई भन्दा पनि अब दाउराको यहीँको अब आगोमा पकाएर खाएको स्वादै बेग्लै हुन्छ भन्छ नि त होइन।
हो नि, अब
हो, अर्ग्यानिक दाउरा बालेर चट्ट यहाँको कोइलामा चाहिँ सेकुवा पोलेर अनेक विभिन्न हुन्छ नि त अब होइन।
हो नि, कति मिठो हुन्छ मुखै रस आयो हेर्नु त।
कति मिठो हुन्छ, मुखै रसाउँछ हो।
अब ग्यासमा पकाएको र त्यो राइस कुकरमा पकाएको खाना खाइन्छ, तर हामीले आगो बालेर त्यो बाक्लो न बाक्लो भड्डु भाँडामा पकाएको भात खाँदा कति मिठो हुन्छ होइन।
भेट कति मिठो हुन्छ नि अति अति मिठो हुन्छ नि।
अब अहिले योसम्म जमाना आयो। अहिले अब पहिले हामी सानामा हामी झोडाकालमा होइन मकैको भात र त्यो ढेँडो खाएर हगाएर हामीले छोडेको, अहिले त्यही मकैको भात र ढेँडो खानेको लागि चाहिँ कुनै रेस्टुरेन्ट ठुलो होटलमा गएर चाहिँ धेरै महँगो पैसा तिरेर खानुपर्छ होइन त।
हो नि, हो खाएर खान्थ्यो नि। त्यो कहाँ कति मूल्य मान्यता छ नि त्यसको नि। रिसोर्ट हो नि, हो नि, रिसोर्टहरूमा गएर नि हो नि।
अचम्म छ संसार परिवर्तनशील छ।
होइन होइन, जमानामा हामीले खाएर अहिले हामी हस्तटस्त रहेछौँ, दगाइरहेछौँ भन्नुपर्छ होइन। किनभने हाम्रो बाबाआमाले त्यतिखेर जानेर चाहिँ त्यो हामीलाई खुवाउनु भएको रहेछ, यो चाहिँ अर्ग्यानिक हो, स्वास्थ्यको लागि राम्रो हो, यो अरू चाहिँ ऊ भन्दा पनि यो चाहिँ राम्रो हो, बेस्ट रहेछ भन्ने खालको अब हामीले पनि बुझ्दै गयौँ अहिले आएर होइन।
स्वास्थ्य अर्ग्यानिक होइन। होइन जमाना फेरि फर्केर आयो कि जस्तो लाग्दैछ क्या मलाई चाहिँ होइन।
हो, हिजो बुवा आमाले भनेको कुरा चाहिँ अब फिर्के जस्तो छ, किनभने ठ्याक्कै त्यसको परिमार्जित भइरहेछ।
अब
अब अहिले विभिन्न के खालको चामलहरू खान छोडेर मान्छेले
अन्त अब के छ भने अहिले मानिसहरूले के खोज्छन् भने आगोमा पकाएको खाने, ढुङ्गामा पोलेको खाने।
हो वास्तवमा
यो त हाम्रो जिजु बाजेले भनेको सुनेको मात्रै हो नि त, ढुङ्गामा पकाएर खान्थे अरे, पोलेर खाइन्थ्यो अरे।
त्यतिखेर त हो खाइन्थ्यो अरे,
त्यति बेला चाहिँ के थियो भने त्यो चाहिँ भाँडाकुँडाको अभाव थियो होला होइन।
अभाव थियो होला, अभाव थियो होला।
अनि
त्यसमा अहिलेको जस्ता यो कृत्रिम खालको भाँडाकुँडा बनाएको थिएन होला, जस्तो थियो त्यो जे थियो त्यसैलाई चाहिँ अनि बनाएर खाने खालको।
त्यो चाहिँ एउटा बाध्यता जस्तो थियो होइन त, त्यति बेला बाध्यता थियो।
त्यतिखेर बाध्यता हो नि, पैसा र ऊ मान्छेसँग धन सम्पत्ति हुँदा हुँदै पनि उसले पाउँदैन थियो, बाध्यतै हो नि, रहर थिएन त्यतिखेर त।
तर वास्तवमा अहिले त अलिकति जस्तो सामग्री जहाँ पाए त्यही उपलब्ध हुँदैन थियो होइन।
हो, हुँदैन थियो।
अनि अब ती कुराहरू चाहिँ गाह्रो हुन्थ्यो उपलब्ध गराउनलाई, टाढा जानु पर्थ्यो।
हाम्रो टोली यहाँ परतिर बसिराख्नु भएको रहेछ, हाम्रै टोली हो।
ए हाम्रै टोली हो। ए अनि यस्तो अवस्थामा अब अहिले आएर हेर्दाखेरि कति सुविधा छ, सम्पन्न छ, हरेक कुरो मान्छेले खोजेको कुरोहरू मन पराएको कुरा खान पाउने अवसर छ।
ल कहाँ हो कहाँ छैन हो,
र पनि त्यो ढेँडो खानुलाई, ढुङ्गामा पोलेको खानुलाई हामी कहाँ कहाँ पार्कतिर होइन जानुपर्ने अवस्था छ, हो कि होइन त?
हो नि, हो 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 हो।
हो, यस्तो अवस्था छ। अब यो शान्ति भुल्के सामुदायिक के भन्छ वन होइन, यहाँ पनि यस्तो सुविधा रहेछ भने हेर्नु न, ठाउँ ठाउँमा टहरा छ होइन।
वन धेरै कुराको सुविधा रहेछ। हाम्रो नानीहरू यहाँ बसिरहेको छन्, कटेज नम्बर 6 मा आएर चाहिँ हाम्रा परमेश्वर लिएर आउनुभएको छ यहाँ कटेज नम्बर 6।
ए
आएर एकछिन रेस्टको लागि यहाँ बसेको।
ल ल ठिक छ ठिक छ ठिक छ।
ए अब हाम्रा ग्रुपका नानीहरू यहाँ केही आएर बस्नु भएको रहेछ होइन। अब हामी चाहिँ यो सानो भ्लग बनाउने क्रममा छौँ। नानीहरू हाई गरिदिनु होला।
ल
ल
कस्तो भयो तिमीहरूलाई यो वनभोज कार्यक्रम, कस्तो लाग्यो भन त? कस्तो छ?
धेरै राम्रो।
तपाईँले यहाँ के के देख्नुभयो होला?
यहाँनिर
एक एकजना गएर भन ल, भन भएन ल, भन त।
खेल्ने लगायत अन्य खेल्ने ठाउँ अनि धेरै राम्रो पोखरी रहेछ।
अरूले भन गएर
अरूले केही छ तिमीहरूको अनुभव?
जाउँ जाउँ के छ?
फेरि फेरि आउनु मन लाग्छ कि छैन?
यहाँ खेल्ने सानो केटाकेटीहरूलाई खेल्ने लगायत अन्य घुम्ने ठाउँ पनि रहेछ।
धन्यवाद छ। अरू कसैले केही भन्नु छ?
धन्यवाद सर।
धन्यवाद छ।
ए सर।
ल ल, हाम्रो यहाँनिर हाम्रो विद्यालयको केही विद्यार्थीहरू चाहिँ यहाँनिर हामीलाई परमेश्वर सरले कमान्ड गरेर लिएर आउनु भएको छ र यहाँनिर परमेश्वर सरलाई पनि म के सोध्छु, तपाईँले नानीहरूलाई यहाँ घुमाउनु भयो, यसमा तपाईँलाई केही समस्या भयो कि के यदि
हजुर होइन, केही समस्या, रमाइलो लाग्यो बच्चाहरूसँग यसो घुम्दै, रमाइलो कुरा गर्दै, खेल्ने ठाउँमा एकछिन खेलाउँदै अनि यसो चारैतिर घुमाउँदैछु यो ठाउँ।
कुनै नानीहरूले दुःख त दिएको छैन नि?
छैन, एकदम खुसी, नानीहरू पनि एकदम खुसी छ, केही दुःख भएको छैन, एकदम अनुशासित भएर यसो हेर्दा अरू क्लासभन्दा 5 क्लासले एकदम आज डिसिप्लिनमै बस्नुभएको छ बिहानदेखि नै।
इमान्दार छन्, अनुशासित छन् विद्यार्थी हो, एकदम राम्रो छ। ल, धेरै धेरै बधाई छ, धन्यवाद छ। तपाईँहरू यति इमान्दार हुनुहुन्छ। विद्यार्थीको गहना अनुशासन नै विद्यार्थीको गहना हो। यो भनेको तिमीहरूलाई थाहा छ कि छैन? जो इमान्दार छ, अनुशासित छ, त्यो मान्छेलाई, त्यो विद्यार्थीलाई सबैले ओ क्या कस्तो राम्रो विद्यार्थी भनेर भनिन्छ होइन।
सबैले मूल्याङ्कन गरिरहेको हुन्छ।
वास्तवमा गहना लाउनु भनेको राम्रो देखिनुलाई हो कि होइन त?
हो।
हो। अब अनुशासित विद्यार्थी भने त्यो मान्छे राम्रो हुन्छ, हुन्छ कि हुँदैन त?
हुन्छ।
तिमीहरूले कुनै श्रृङ्गारका नाना थरी नाकमा, कानमा, खुट्टामा, टाउकोमा लगाइराख्नु पर्दैन। जो इमान्दार हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ होइन, आफ्नो सर म्यामले भनेको कुरालाई आज्ञालाई पालना गर्नुहुन्छ, उहाँहरू चाहिँ एकदम इमान्दार हुनुहुन्छ भने उहाँहरू राम्रो हुनुहुन्छ, हो कि होइन त?
हो।
हो। तपाईँहरू यस्तो राम्रो हुनुहुन्छ भने तपाईँहरूको गहना नै के हो त? तपाईँहरूको इमान्दार त हो, हो कि होइन त?
हो।
ल, धन्यवाद छ नानीहरू।